सर, हामी फेरि पनि निरन्तर रूपमा अगाडि बढ्नेछौँ यो संवादमा। र पछि जसरी चाहिँ जनमुक्ति सेना घोषणा भयो तिनवटा सदरमुकाम कब्जा गरेसँगै, र पछि चाहिँ यसको रफ्तार कहाँसम्म गयो सर?
अब जो तीनवटा सदरमुकाम कब्जा गरेर जनमुक्ति सेनाको नामाकरणको घोषणा भयो, त्यस पछाडि देशमा सङ्कटकाल लाग्यो।
हजुर सर। हजुर सर।
तात्कालीन ज्ञानेन्द्र शाहको, राजा ज्ञानेन्द्र शाहको नेतृत्वमा सङ्कटकाल घोषणा भयो। सङ्कटकाल घोषणा भइसकेपछि अब एक हिसाबले नेपालका जनताले अनिकाल के हो भन्ने कुरा थाहा थियो, सङ्कटकाल के हो भन्ने कुरा थाहा थिएन। एउटा खालको त्रास, एउटा खालको चाहिँ अब वातावरण सिर्जना भयो।
हजुर
तर जनमुक्ति सेना निडर थियो।
हजुर
अब उसले आफ्नो जीवन चाहिँ आहुति दिन तमतम्यार भएर हिँडेको टिम र टाउकोमा कतिखेर कहाँ गएर मरिन्छ भन्ने कुरा कफन बाँधेर हिँडेको मान्छेहरूको ग्रुप आत्तिने कुरा हुँदैन थियो।
हजुर हजुर
त्यसलाई सहज रूपले स्वीकार्दै सङ्कटकाललाई प्रतिरोधद्वारा चाहिँ परास्त गर्ने आँट लिएर अगाडि बढ्यो।
हजुर
त्यस पछाडि पनि धेरै ठुला ठुला चाहिँ फौजी कारबाहीहरू भए होइन, र चाहिँ अगाडि बढ्यो होइन।
हजुर हजुर
अगाडि बढेर चाहिँ तपाईँको मोटामोटी हामीले भनेको कुरा होइन यो, चाहिँ संयुक्त राष्ट्र सङ्घले के भन्यो भने नेपालको 80% भूभागमा चाहिँ नेकपा माओवादीको चाहिँ सरकार चल्छ, 20% भूभागमा चाहिँ यो शाही सरकार चलेको छ भनेर संयुक्त राष्ट्र सङ्घले नै भनेको कुरा हो।
हजुर
र त्यसको संरक्षण कसले गरेको छ भन्दा त जनमुक्ति सेनाले हो।
हजुर
फेरि जो 80% नेपालको भूगोलको जो माओवादी जनसरकारले चलाएको सत्ताको संरक्षण कसले गरे भन्दा त जनमुक्ति सेनाले हो, छापामार दलले हो, सुरक्षा दलले हो होइन।
हजुर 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 हजुर
यसले गर्दा के देखिन्छ भने सङ्कटकाल पछाडि पनि एउटा रफ्तार जो जुन गतिमा गयो त्यसले चाहिँ 80% भूभागसम्म संरक्षण गर्न सकेको थियो जनमुक्ति सेनाले।
हजुर हजुर। यस क्रममा यहाँको जनमुक्ति सेनासँगको यात्रा, त्यो जुन टाउकोमा कफन बाँधेको समूहसँग जुन चाहिँ जनमुक्ति सेना 80% भूभाग शासन सत्ता त्यति बेला ओगटेको थियो, सम्हालेको थियो, निरन्तर रूपमा यहाँको सङ्गत कहिलेसम्म भयो सर जनमुक्ति सेनामा?
मेरो मोटामोटी 2062सम्म भयो, 62को पहिलो महिनासम्म भयो। त्यस पछाडि चाहिँ मेरो सङ्गत भएन।
हजुर। त्यो क्रममा म पछि जोड्नेछु यहाँलाई अझै त्यसका कारणहरू। त्यो क्रममा त्यो जसरी त्यो यात्रामा जनमुक्ति सेनाको त्यो फर्मेसनको यात्रामा रहँदा यहाँलाई चाहिँ कुनै ठाउँमा गोली लाग्ने, घाइते हुने त्यस्तो हुनुभयो?
मोटामोटी तपाईँको साना ठुला गरी 3 दर्जन जति लडाइँका अनुभवहरू छन्।
3 दर्जन। हजुर
3 दर्जनमा एउटा सामान्य घाइते चाहिँ म चैनपुरमा भएँ, जो चाहिँ त्यो हामीले लडाइँ लड्ने क्रममा पहिलोचोटि यो चाहिँ एउटा क्रस टायर तार, जो तारबार नयाँ खालको फोर्टिफिकेसन तयार गरेको थियो, त्यसले गर्दाखेरि त्यो चाहिँ हातमा सामान्य हामीले नर्मल तार होला भनेर यसरी गयो, तर भित्रबाट बाहिर निकाल्ने क्रममा भित्र जाँदा त्यति केही भएन, बाहिर निकाल्ने क्रममा हातमा अलिक थोरै सामान्य चोटहरू त लाग्यो।
हजुर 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 हजुर
तर म घाइते भएको लडाइँको मोर्चा भनेको चाहिँ धनुषा जिल्लाको एदुकोहा इलाका प्रहरी चौकी कब्जा गर्दाखेरि हो, जो बोर्डरको नजिकै नजिकै महेन्द्र राजमार्गभन्दा पनि अलिक भित्र दक्षिणतिर त्यहाँ चाहिँ हाम्रो ग्रुप जो म आफैले कमान्ड गरेर लिएर गएको थिएँ, फर्स्टमा हाम्रो भित्र पस्ने कुरा भएको थियो होइन।
हजुर दक्षिणतिर। हजुर हजुर ए हजुर
अब भित्र पस्ने क्रममा चाहिँ अब त्यो अढाई तले भवन थियो, हामी भित्र ढोकामा पुगिसकेका थियौँ।
ए हजुर
ढोका भत्काउने क्रममा चाहिँ शत्रुले हानेको गोली लागेर भन्दा पनि हाम्रै साथीले छतमा ग्रेनेड फाल्नुभयो।
ए
अब माथि पुर्याउन सक्नु भएन, तल झऱ्यो त्यो ग्रेनेड, र त्यो ग्रेनेड विस्फोट हुँदाखेरि हामी मोटामोटी 3जना साथीहरूको घुँडाभन्दा मुनि चाहिँ ग्रेनेडका छर्राले हामी मसहित 3जना घाइते भयौँ।
हजुर हजुर
अब त्यो घाइते भइसकेपछि अब त्यहाँ त्यो पूर्ण रूपले त्यो इलाका प्रहरी कार्यालय कब्जा भयो।
हजुर
कब्जा भइसकेपछि इलाका प्रहरी कार्यालयमा आगो लाग्यो।
हजुर
सधैँ बन्दुक कब्जा गरेको बन्दुक बोकेर आउनुपर्ने मान्छे पहिलोचोटि पहिलो मेरो चाहिँ स्ट्रेचरमा सुतेर आएको अनुभव चाहिँ पहिलो, त्यो पहिलो र अन्तिम पनि त्यही नै हो।
हजुर
त्यस पछाडि त्यस्तो कहिले पनि भएन, अहिलेसम्म त्यो खत अझै बाँकी नै छ।
त्यही हजुर।
कस्तो छ यहाँको शरीरभित्र छर्राहरू अझै टुक्राहरू छ या त बोकेर हिँडिराख्नु भएको छ अथवा के छ यहाँ?
होइन, त्यस्तो भएन पछाडि, होइन छर्रा थियो पहिला त, त्यस्तो छर्रा फिलिङ भएन।
सामान्य चोट मात्रै लाग्यो?
मोटामोटी घाउ बिसेक भएर 4 महिना पछाडि चाहिँ अनि पछि हिँड्ने क्रममा चाहिँ दुख्न थाल्यो। दुखेपछि एक्सरे गरियो। एक्सरे गर्दाखेरि गिनेटोको छर्रा रहेछ।
हजुर, निकाल्न सफल हुनुभयो।
अपरेसन गरेर पछाडि निकालियो, निकाल्न सफल भयो।
हजुर, अहिले त्यसले चाहिँ कुनै असर गरेको छैन?
अहिले त्यस्तो त्यो केही खासै असर छैन, केही छैन, सामान्य नै छ।
केही छैन, सामान्य छ। हजुर, पछि गएर यहाँले भन्नुभयो अब अन्त्य अन्त्यमा आएर यहाँले चाहिँ त्यो यात्रालाई ब्रेक गर्नुभयो। त्यो खास मुख्य कारण के थियो सर यहाँले चाहिँ ब्रेक गर्नुपर्नेको, त्यो कफन बाँधेर हिँडेको मोर्चा सम्हालेको कमान्डरलाई?
मूलत दुईवटा कुरा छ।
हजुर सर।
एउटा चाहिँ पार्टीभित्र चाहिँ अन्तर्विरोधहरू भयो। केन्द्रीय समितिको बैठक बस्यो इन्डियामा।
ए
इन्डियामा बस्दाखेरि तपाईँको चाहिँ त्यहाँ सुरेश आले मगर र मातृका यादव गिरफ्तार भएको समाचार सुनियो। समाचार सुनिसके पछाडि एउटा प्रशिक्षण कार्यक्रम चलेको थियो। प्रशिक्षण कार्यक्रममा हामीले प्रश्न राख्यौँ, इन्डियाको इन्टरपोलले सुरेश आले मगर र के अरे मातृका यादवलाई गिरफ्तार गर्दा बाबुराम र प्रचण्डलाई किन गरेन भनेर हामीले चाहिँ हाम्रो नेताहरूसँग हामीले प्रश्न तेर्स्यायौँ।
हजुर
प्रश्न तेर्स्याउँदा उहाँले के भन्नुभयो भनेदेखि हामीले भारतलाई चकमा दिइराखेका छौँ। हामीले के भनेका छौँ भनेदेखि तेरो देशमा चाहिँ गणतन्त्र हुनुपर्ने, हाम्रो देशमा चाहिँ राजतन्त्र हुनुपर्ने भन्ने भइसकेपछि हामीमा पनि एउटा निराशा छ, किनभने हामीले नयाँ जनवादी व्यवस्थाको लागि लडेका होइनौँ भन्ने फिलिङ हुन थाल्यो क्या। किनभने नेताले त्यो त्यहाँ भनिरहँदाखेरि अब हामी पनि मानव हो, हामीले पनि राजनीतिक अलिअलि बुझ्न थालिसकेका थियौँ होइन।
हजुर
त्यही भारतले त्यतिखेर इन्डियामा रहेका माओवादीहरू जो जनयुद्ध लडिराखेका छन् तिनलाई चाहिँ आतङ्ककारी भन्ने, नेपालमा लडिराखेका माओवादीलाई संरक्षण गर्ने किन? एउटा विषय यसले टच गरे, अर्को विषय चाहिँ मेरो प्राइभेट कुरा हो, जो तपाईँलाई मैले अहिले धेरै कुरा खोलिनँ।
हजुर। यहाँले त्यो प्रश्न सिधै तेर्स्याउनु भयो त्यति बेला? त्यो कुन लेभलको नेताहरू त्यहाँ चाहिँ?
हामीले सिधै तेर्स्यौँ। त्यतिखेर पिबिएम हुनुहुन्थ्यो उहाँ पिबिएम हुनुहुन्थ्यो, हाम्रो प्रशिक्षक पनि हुनुहुन्थ्यो।
हजुर हजुर,
उहाँलाई हामीले तेर्स्याउँदाखेरि अब उहाँले आफ्नो ढङ्गले घुमाउरो पाराले दिनुभयो। तर त्यतिखेर त्यो कष्ट के हुन्थ्यो भनेदेखि नेपालमा नयाँ जनवादी व्यवस्थाको लागि हामीले लडिरहेका छैनौँ भन्ने हामीलाई भान पऱ्यो।
तपाईँहरूले बुझ्नुभयो त्यो मनोविज्ञान तपाईँ।
बुझ्यो, प्रष्ट बुझ्यो, त्यो मनोविज्ञान भयो।
हजुर
त्यस पछाडि पार्टीभित्र अब तपाईँको चाहिँ बाबुराम पक्ष र प्रचण्ड पक्ष, संस्थापक पक्ष र अर्को पक्ष भयो।
हजुर।
त्यसै बाबुराम पक्षलाई कारवाही गर्ने क्रम भयो। यहाँ पनि तपाईँका चाहिँ केही हाम्रा साथीहरूलाई चाहिँ अब फरक कोठामा राखेर बैठक बस्ने पनि भयो। यो सबैले हेर्दाखेरि
त्यस पछाडि चाहिँ यहाँलाई चाहिँ चित्त बुझ्दो प्रश्नको त्यो उत्तर नपाइसकेपछि यहाँले चाहिँ ब्रेक गर्नुपर्ने भयो।
त्यति मात्रै होइन, त्यो त एउटा विषय, मेरो एउटा पर्सनल लाइफमा पनि केही घटनाहरू घटे जो अत्यन्तै आजसम्म मैले जीवनमा बिर्सिन सकेको छैन होइन।
हजुर हजुर
अब त्यो मेरो जीवनको पहिलो र अन्तिम घटना पनि हुनुपर्छ। त्यो घटना घटिसकेपछि मैले आफूमाथि परेको अन्याय छानबिन होस् भनेर पार्टीमा म मोटामोटी तपाईँको चाहिँ एक डेढ महिनासम्म प्रतीक्षा गरेँ होइन।
हजुर हजुर।
मोटामोटी 2 महिनै प्रतीक्षा गरेँ, तर केही भएन त्यतिखेर। त्यो नभइसकेपछि मैले के सोचेँ भन्नुहुन्छ भने मलाई मेरो मनले के भन्यो भने जब म कसैलाई प्राण दिन तयार छु तर उसले मलाई परेको बेलामा एक थोपा रगत दिँदैन भने त्यसको पछाडि लागेर के हुन्छ होइन।
कस्तो प्रकारको थियो कि?
जस्तै अब तपाईँलाई मैले खोलेरै भन्नुपर्छ, तपाईँले अब कुरा खोल्दै खोल्दै जानुभएको छ, मैले नभनौँ भन्दा पनि भनिदिन्छु म।
हजुर हजुर
मेरो 2061 साल फागुन 1 गते मेरो बच्चा जन्मेको थियो, जो एउटा छोरो।
हजुर हजुर
ऊ जिउँदै थियो या मरेको थियो त्यो कुरो मलाई थाहा थिएन।
हजुर
सर्लाहीमा म्याडम हुनुहुन्थ्यो र चाहिँ मैले 14 दिन पछाडि घटना घटेको फागुन 1 गते, फागुन 14 गते, त्यो पनि पार्टीको नेतृत्व तहबाट होइन, एउटा विद्यार्थीको कार्यक्रम थियो त्यहाँ।
हजुर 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 हजुर
सर्लाहीको विद्यार्थीको अध्यक्षले मलाई गएर भन्नुभयो र मैले जानकारी पाएँ मेरो बच्चा जन्मियो तर मरेको बच्चा जन्मियो भन्ने कुरा जानकारी पाइसकेपछि मैले यसको चाहिँ कुरा बुझ्दै आएँ।
हजुर हजुर
त्यहाँ चाहिँ पार्टीका लिडरसिपहरूको कमी कमजोरी कारणले त्यो घटना घटेको भन्ने कुरा मेरो ठम्याइ भयो र मैले त्यसको विरुद्धमा चाहिँ आफ्नो न्यायको कुरा अगाडि सारेँ।
हजुर हजुर।
तर 2 महिनासम्म चाहिँ त्यो विषयवस्तुले ठाउँ पाएन पार्टीमा। त्यस पछाडि मैले त्यही अघि तपाईँलाई अघि नै भने मैले, जब म कसैलाई जीवन दिन तयार छु, मर्न तयार छु, तर मलाई परेको बेलामा एक थोपा रगत त्यसले दिँदैन, त्यसको पछाडि लाएर के हुन्छ,
हजुर। हजुर। कुनै औचित्य रहेन।
कुनै औचित्य हुँदैन भनेर मैले विद्रोह गरेँ।
त्यस पछाडि यहाँले चाहिँ आफ्नो पर्सनल जीवन सुरु गर्नुभयो।
सुरु गरेँ।
हजुर। अब पछि आएर फेरि राजनीतिमा कसरी जोडिनु भयो सर?
मैले तपाईँको मोटामोटी एक दशक आफ्नो व्यक्तिगत जीवन कस्तो हुँदो रहेछ, आफैले चाहिँ बालबच्चालाई कसरी हुर्काउन पर्दो रहेछ, कति दुःख हुँदो रहेछ, मेरो बुवा आमाले हामीलाई हुर्काउने क्रममा कति दुःख गर्नुभयो, एकचोटि एक दशक मैले त्यो अभ्यास गरेँ।
हजुर। हजुर।
अभ्यास गरिसकेपछि फेरि म पनि एउटा कुरा आन्दोलनबाट आएको होइन, एउटा क्रान्ति परिवर्तनको पक्षधर भएको हुनाले फेरि 2072 सालबाट फेरि मैले आफूलाई प्रचण्डले चाहिँ गलत गर्यो भनेर विद्रोह गरेर जो नेत्र विक्रम चन्द विप्लव, त्यसै गरी किरण वैद्यहरूले जो विद्रोह गर्नुभयो त्यहाँबाट र अर्को पार्टी बनाउनु भयो, त्यस पछाडि म त्यो पार्टीमा तलबाट काम गर्दै गर्दै गएँ।
हजुर। हजुर। हजुर।
अब त्यस पछाडि 72 अलिक पछाडि भएपछि फेरि दुईवटा भयो, म यता किरण वैद्यसँग रहेँ, चाहिँ विप्लवले महासचिव बनेर अर्को नेपाल कम्युनिस्ट पार्टी बन्न निर्माण गर्नुभयो।
हजुर। हजुर।
र चाहिँ म 75सम्म आउँदाखेरि मैले चाहिँ यता वैद्यको जिल्ला सर्लाही जिल्लाको सेक्रेटरी भएर काम गरिराखेको थिएँ। त्यस पछाडि 75 जेठ 28 गते फेरि म यता ध्रुवीकृत भएँ नेपाल कम्युनिस्ट पार्टीमा र म अहिले नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य भएर महोत्तरी जिल्लाको इन्चार्ज भएर काम गरिराखेको छु।
हजुर।
यस्तो हो, अब नेपालको सन्दर्भमा कुरा गर्नुपर्दा 2048 सालमा नेपाली काङ्ग्रेसलाई जनताले आफ्नो मत दिएर सरकार बनाएकै हो, काङ्ग्रेसलाई दिए।
हजुर। हो। हजुर।
51 सालमा नेकपा एमालेलाई दिए, 2064 सालमा माओवादीलाई पनि दिएका हुन् र 2082मा आउँदा रासोपालाई दिएका छन्।
हजुर। हजुर। हजुर।
जनताले पुराना दलहरूले गरेको बेथिति र चाहिँ उनीहरूको चाहिँ घृणित कार्यको कारणले नै गर्दाखेरि आज चाहिँ यो रासोपालाई दुई तिहाई झन्डै झन्डै बहुमत दिएन।
हजुर।
त्यो चाहिँ हिजोको पुरानो दलहरू भन्ने बित्तिकै एलर्जी हुने टाइपको व्यवहार देखियो क्या।
हजुर। हजुर।
मान्छेले कुरा गर्ने एउटा होइन, जस्तै मैले अघि पनि तपाईँलाई भने, दोहोऱ्याउन चाहन्छु, भारतमा गएर बैठक बस्थे माओवादीका नेताहरू, यहाँ आएर जनमुक्ति सेनालाई अर्का कुरा गर्थे।
हजुर। भयो। हजुर। हजुर।
यो सत्य त्यो त भनेनन् नि।
भनेन।
जस्तै तपाईँलाई म 12 बुँदे सहमति गर्दा दिल्ली जानुपर्छ, नेपालमा गर्न सकिने ठाउँ थिएन होइन, यही गरे भए हुन्थ्यो होला नि त होइन।
त्यही त। जनमुक्ति सेना तयार थियो सुरक्षा गर्नलाई आफ्नो नेताहरूलाई।
होइन, तयार सुरक्षाको हिसाबले त्यो गर्न सकिहाल्थ्यो त।
हजुर।
सदरमुकाम कब्जा गर्न सक्ने जनमुक्ति सेनाले चाहिँ नेतृत्वको सुरक्षा गर्न सक्दैन थियो, दिल्ली जानुपर्छ होइन।
आफ्नो नेता पर्छ।
मैले भन्न खोजेको कुरा के हो भन्नुहुन्छ भने पहिले रासोपालाई जनताले आफ्नो मत दिएका छन्, हेरौँ न त एकचोटि भनेर।
हजुर। हजुर।
यति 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 चान्चुने कुरा छैन यो।
सानसानो छैन।
जस्तै तपाईँलाई म भन्छु, काङ्ग्रेस एमाले 35 वर्ष यो देशमा राज गरे, माओवादीले पनि झन्डै 20 वर्ष राज गर्यो, तर रासोपालाई यस्तो चुनौती छ, आजको जनता यस्ता छन्, यदि रासोपाले राम्रो नगर्ने 2 वर्ष टिक्दैन नि यो रासोपा त।
हजुर। हजुर। त्यो अवस्था छ यहाँ,
त्यो अवस्था किन छैन? आजका हिजोको जनता र आजको जनतामा फरक छ।
फरक छ।
आज हिजोको यङ जेनेरेसन र आजको यङ जेनेरेसनमा फरक छ।
तत्काल परिणाम चाहन्छ अहिले।
तत्काल परिणाम चाहन्छ।
हजुर।
किन भन्नुहुन्छ भनेदेखि जस्तै तपाईँलाई म भन्छु,
हजुर।
अहिले जो रासोपाले 2/3 बहुमत ल्याइरहँदाखेरि रासोपालाई एउटा आरोप लागेको छ, यो अमेरिकन एजेन्ट हुन्, बा रवि बालेन सोरेमालीहरू रवि फेरि अमेरिकाका एजेन्ट हुन्, अमेरिकाले सारा चिज गरिदिएको छ।
हजुर।
त्यो एजेन्ट हो कि होइन, यिनीहरूले सरकार गठन गरेर चाहिँ यिनीहरूले काम गर्ने कुरामा चाहिँ जस्तै एमसिसीको चाहिँ एमसिसीलाई खारेज गर्ने प्रक्रिया अगाडि बढाउँछन्, एसपिपी पास नगर्ने कुराहरू गर्छन् भने यिनीहरू अमेरिकन एजेन्ट होइनन् भनेर भनिन्छ।
हजुर।
यदि यिनीहरूले त्यही हिजोका दलहरूले एमसिसी जस्तो चाहिँ यो नचाहिने यो नेपालको स्वाधीनतामाथि खतरा पुर्याउने होइन, पास गरेकोलाई चाहिँ व्यवस्था गर्ने एसपिपी जस्ता चाहिँ सैन्य रणनीति बोकेको चाहिँ परियोजना भित्र्याउने कोसिस गऱ्यो भने यो पनि त टिक्दैन नि।
ठिक छैन, नेपाली जनताले बुझ्न सक्छन् त्यो चाहिँ।
कसरी टिक्छ? नेपाली जनता होइनन्, तपाईँको चाहिँ जनमुक्ति सेना नै काफी छ कि। तपाईँलाई म एउटा कुरा भन्छु, हेर्नुहोस्, बन्दुक बिसाएको हो नि जनमुक्ति सेनाले, पड्काउन बिर्स्या छैन, लड्न बिर्स्या छैन नि।
हजुर हजुर, त्यो योग्यता हासिल छ यहाँ।
त्यो हासिल छ त त्योभन्दा नि ठुलो कुरा के हो भन्नुहुन्छ भने अहिलेको यङ जेनेरेसन, मैले भर्खर हेर्दै थिएँ, रोल्पामा एउटा 16 वर्षको बालकले बन्दुक बनाएको छ, आधुनिक बन्दुक बनाएको छ।
हजुर, हो, बनाएको आधुनिक तरिका। हजुर
त्यो दिमाग किन आयो मान्छेलाई?
हजुर,
अब आवश्यकता पर्न सक्यो। देख्नुहुन्न मध्यपूर्वको चाहिँ घटनाहरू देख्न सक्नुहुन्न, आज लडाइँको चपेटामा छैन।
छ।
यदि विप्लवको नेतृत्वमा एमसिसीको विरुद्धमा चाहिँ सङ्घर्ष गरिएको थिएन भने, यदि अमेरिकन सेना नेपालमा पनि क्याम्प बनाएर बसेको थियो नेपालको हालत के हुन्थ्यो भन्नुहोस् त ल?
हजुर, त्यो स्वाधीनता एकदमै।
होइन होइन, त्यो त यहाँ त यति खतरामा छ नि।
हजुर,
इरानले मात्रै हान्दैन थियो त्यो नेपाललाई त, चाइनाले पनि हान्थ्यो, चाइनाले पनि हान्थ्यो।
चाइनाले पनि हान्छ।
किनभने अमेरिकाको सेना नेपाल आउने भनेको त्यसको उद्देश्य चाइनासँग लड्न आउने, यो कुरा प्रष्ट देखिएको छ होइन।
हजुर हजुर,
त्यसले गर्दा के हो भन्नुहुन्छ भनेदेखि यो विप्लवमा हाम्रो चाहिँ आदरणीय महासचिव कमरेड विप्लवको पार्टीले एमसिसीको विरुद्ध गर्यो, परियोजनालाई अगाडि बढाउन दिएन, त्यस पछाडि उसको क्याम्प बसेन र अहिले नेपाल सुरक्षित छ, जहाँ चाहिँ हामी हाँसेर बाँच्न पाएका छौँ।
हजुर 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 हजुर
र भोलि यो रासोपाको 2/3 बहुमतको सरकारले स्वाधीनताको विषयमा र जनजीविकाको विषयमा गर्न सकेन भने यसको आयु जम्मा 2 वर्ष हो।
हजुर,
त्योभन्दा बढी अहिले जनता यति, युवा जेनेरेसन यति एडभान्स छ, आज रासोपालाई समर्थन गर्ने मान्छेले भोलि विरोध गर्न थाल्ने कति दिन लाग्ला ल भन्नुहोस् न, कति दिन लाग्ला?
हजुर, हो, जनताले चाह्यो भने परिवर्तन गर्न सक्छ।
एकदम देखियो त, देखिएन?
हजुर, देखिरहेछ।
देखिरहेको छ। त्यसले गर्दा के भने म के भन्न चाहन्छु भने रासोपाले सुरुमै गर्नुपर्ने दुईवटा कुरा, पार्टी ठुलो होइन, देश ठुलो।
हजुर हजुर हजुर,
1950को समान सन्धि खारेज गर्नुपर्छ, यो पुराना दलले भित्र्याएको एमसिसी खारेज गर्नुपर्छ, एसपिपीलाई नेपालमा नल्याउने कमेन्ट गर्नुपर्छ। अनि त्यस पछाडि देशको समृद्धिको बाटोमा, देशका जनतालाई चाहिँ समुन्नत गराउने बाटोमा उनीहरू हिँड्नुपर्छ। होइन भने जसरी पुरानो दल यहाँ सफा भयो नि, त्यसै गरी यिनीहरू पनि पालो आउँछ, यसमा कुनै दुई मतै छैन।
हजुर,
हेर्नुहोस्, देखाइराखेको छ होइन, पुरानोको ध्वंस र नयाँको निर्माण भइरहेको छ।
इतिहासले देखाइराखेको छ घटनाक्रमहरूले। हजुर हजुर, भइरहेको छ। हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको अमूल्य समय यहाँले उपलब्ध गराएर हामीलाई चाहिँ त्यो ऐतिहासिक विषयवस्तु र अहिले वर्तमान समयका राजनीतिक परिघटनाहरूलाई यहाँले चाहिँ हाम्रो यो समयमा आफ्नो विचारहरू मार्फत राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद, जो रुकुमको पश्चिम रुकुमबाट आएर सर्लाही मधेस प्रदेशमा आएर जो हामीलाई फेरि हिजोको इतिहासतिर फर्काउने जो प्रयत्न गर्नुभयो। अब हामीले जति कति कति जान्यौँ, कति भन्नु पर्थ्यो, कति त्यो त हामीबाट भएन होला, र पनि हामीले अनुभव गरेका अनुभूतिहरू साटासाट गर्ने अवसर प्राप्त गराइदिनु भयो। र अन्त्यमा म के भन्न चाहन्छु भने नेपाललाई माया गर्ने, आज नेपाललाई यो ठाउँसम्म ल्याइपुर्याउने तपाईँहरू सबैले एकचोटि फेरि निधार खुम्च्याएर सोच्नुपर्ने बेला भएको छ। यदि देश रहेन भने यहाँ काङ्ग्रेस रहँदैन, न रासोपा रहन्छ, न माओवादी रहन्छ, कुनै पार्टी रहँदैन। पहिले विषयवस्तु भने देशको विषयमा सोचौँ। अब कम्युनिस्टहरू टुटेर फुटेर आफ्नो अहमता प्रदर्शन गरेर होइन, नेतृत्व भनेको चिज यस्तो चिज हो। हेर्नुहोस्, त्यो चाहिँ तपाईँलाई म एउटा उदाहरण दिन्छु।
हजुर,
फलेको धान नुङ्न नुङ्छ, नफलेको जुन धानमा चामल हुँदैन नि, त्यो धान ठाडो हुने हो।
हो हो हो,
हाम्रो कम्युनिस्टका नेताहरूलाई यहाँ यसरी दाँच्नुपर्छ जस्तो लाग्छ, लिडरसिपहरूलाई, किनकि अलिकति नुङ्गेर भए पनि राष्ट्रियताको विषयलाई अब अगाडि बढाउनु पर्ने बेला भएको छ।
हजुर,
यदि भोलि एसपिपी आयो भने आज चाहिँ युएको अवस्था, कतारको अवस्था होइन हामीले देखेका छौँ, त्यस्तो अवस्था सिर्जना हुन नदिनको लागि राष्ट्रियताको सवालमा भए पनि एक हुन जरुरी छ कम्युनिस्टहरू। अहिले पनि मलाई के लाग्छ भने कम्युनिस्टहरू एक भयो भने यहाँ कसैको केही लाग्नेवाला छैन। त्यसले गर्दाखेरि देश सबैभन्दा पहिलो देश हो। आज यहाँसम्म ल्याइपुर्याउने ती महान शहीदहरूलाई र ती घाइते योद्धाहरूलाई र जो चाहिँ नदेखिएका शहीदहरू हुनुहुन्छ, जो चाहिँ आजसम्म तपाईँको कहाँ छन्, के छन्, जो हराइरहेका छन्, न राज्यले खोजेको छ, न माओवादी सत्तामा जाँदा माओवादीले खोज्यो, होइन। बेपत्ता परिवारहरूलाई सम्झिन चाहेँ मैले। तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहेँ। हस् त, नमस्ते।
नमस्ते।